हुने हो? हाम्रो कथाको सुरुवात यो, अन्त्य कहाँ हुने हो? पीडै पीडामा जलिरहने आँसुको यो कथा हो। कहिले पनि निको नहुने घाउको यो व्यथा हो। टुटी जाने सपनाहरूको अधुरो यो कथा हो।
ओ आमा चाहिँ आज बुधबार, म एउटा दुनो गाई किनेर ल्याउँछु। अब बुढाबुढी दुध खाएर बस्नु पर्यो नि, यहाँ पैसै पैसा छ हामीसँग।
घाँस चाहिँ कसले काट्छ नि?
त्यसको चिन्ता नगर, म छँदैछु नि। ए भगवान, यहाँको पैसा कसले लग्यो नि? ए आमा चाहिँ
किन कराएको?
यहाँको पैसा गई,
के भन्छ हौ, अस्ति त्यही त राखेको नि,
गाई ल्याएर दुध खुवाउला भनेको थिएँ, पैसा हरायो।
यही त राखेको थियो, खोइ पैसा?
कसले लग्यो नि? कुन चाहिँ औषधिले लग्यो?
ला बर्बादै भयो, मेरो त चोरी भयो नि झुम्की दिदी, मैना मेरो घर त चोरी भयो।
कसको काम होला नि भगवान, यो सबै पैसा हरायो। राखेको पैसा थियो, कसले चोर्यो नि भगवान?
त एकदम स्पेसल म तिम्रो लागि हेर स्पेसल लिएर आएको छु।
के के गर्छौ हौ?
तिम्रो लागि जे गर्छु नि हौ। हाम्रो जिन्दगीको भ्यालु छैन साथी, बरु त्यो कुकुर बिरालोको भ्यालु छ, तर हाम्रो छैन साथी।
जिन्दगीको के कुरा गर्छ साथी, हामी त जिउनको नाममा जिउँदो लास जस्तो, त्यस्तो लास जो खोलामा बगिरहेछ, त्यो लासले त सोच्नु त समुद्रै पुग्छु भनेर सोचेको हुन्छ, तर के गर्नु, खोलाले किनार लगाइदिन्छ, त्यो त्यहीँ कुहिन्छ, सर्छ, साना ठुला माछाले टोक्छन् खान्छन्, त्यो त्यहीँ खोलामै बिलार जान्छ, त्यसको सपनाहरू हावाले लैजान्छ। हाम्रो शरणार्थी जीवन त्यही के हो साथी, हाम्रो सपनाहरू सबै हावाले।
अरे आजभोलिको केटाहरू के भएको? उम्रिँदाकै तीन पाते, दिउँसै पो रक्सी धुकिरहेको रहेछ। अझ त्यो नितेश बाहुनको छोरा भएर के भएको होला?
साँच्ची त्यो नितेशको बाउआमाले पैसा हरायो भन्दै थियो, कतै त्यो पैसा त रक्सी खाएको होइन?
हामी लास भएका लासहरूको नाममा जे।
ए साथी, यता हो,
यता हौ, यता यता हौ, उता साथी भनेर कति।
यता हो, यता हो।
न्यौपाने साइला,
ओ काका, हो
के गर्दैछौ?
आज सन्चो भएन हौ, तपाईँहरू आइपुग्नु भएछ। अरू पनि मान्छे बोलाएको छु मैले।
ए अँ,
छोरोले पैसा चोरेछ हौ मेरो त। अस्ति बुधबार गाई किन्नु जाने भनेर बुढीसँग सल्लाह गरेर जानु पर्यो भनेर बाक्सा खोलेर हेरेको पैसा छैन। अनि मैनाले पो हाम्रो नितेशले रक्सी खाँदै थियो भनेर सुनाउँछ। अनि उसले चोरेछ, अब आफ्नो त छोरै त्यस्तो भएर निस्क्यो।
होइन केटा त त्यस्तो थिएन त हौ। अरू छरछिमेकमा पनि त्यसरी कहिले चोरी गर्यो भनेको त सुनिएको थिएन।
मेरो त घरमै पो चोरी लागेछ हौ भिस्रे, आफ्नै छोरा चोर भएर निस्क्यो। अस्ति बुधबार बुढियासँग गाई किन्न जाने सल्लाह भएर जानु पर्यो भनेर यसो बाकस खोलेर हेरेको पैसै छैन रहेछ। अनि मैनाले पो नितेश त रक्सी खाँदै थियो भनेर सुनाउँछ, पैसा त त्यसैले चोरेछ। अनि त्यसकै लागि पो आज यसो सरसमाज सेक्रेटरी प्रतिनिधि भेला पारौँ भनेर अनि बोलाएको तपाईँहरू सबैजनालाई। अब पैसै चोरी नि, अब घरमै डाका भयो मेरो त। अब
कति बजीतिर बोलाएको हौ मान्छे? यसो मुढाहरू राखौँ न त।
आउँदैछन् सबैजना,
को कोलाई बोलाएको छ? कतिजना आउने हो?
सेक्रेटरी प्रतिनिधि छरछिमेक यसो सबैलाई बोलाएको छ।
ए
केटोलाई यसो एकचोटि डर त देखाउनु पर्यो नि।
अँ, हजुर नमस्ते।
सबैजनालाई नमस्कार।
नमस्ते।
भर्खरै त आइपुगेँ।
हजुर सर बसौँ न।
साइला भाइको घरमा त के पो भयो अरे भनेर म त सुनेर पो आएको हौ।
मेरो घरमा त चोरी भयो हौ दाजु, आफ्नै छोराले चोरी गर्यो। अस्ति बुधबार पो बुढियासँग सल्लाह गरेर गाई किन्न जाने भनेर कुरा भयो। अनि दमक जानु पर्यो भनेर यसो बाकस खोलेर हेरेको पैसा छैन। मैनाले पो रक्सी खाएको देखेको थियो अरे, त्यही पैसा चोरेर खाएछ, त्यत्रो धेरै पैसा कपाललाई खुवायो, के के खायो, सबै सकेछ।
त्यस्तो खालको फटा जस्तो त लागेको थिएन केटा त म त।
अब काम नबिगारुन्जेलीसम्म मलाई पनि त्यस्तै लाग्थ्यो। अब कामै बिगारिसकेपछि त सकिहाल्यो नि, के गर्ने। यसो त्यसैलाई यहाँ सबै मिलेर सम्झाइ बुझाइ गरौँ, के कसो गर्दाखेरि हुन्छ भनेर सल्लाह गर्नको लागि तपाईँहरू सबैजनालाई डाकेको। मान्छेहरू आउँदैछ, प्रतिनिधिज्यू तपाईँसँगै आउने कुरा थियो।
मलाई भेट्नु भएन, आउँदै हुनुहुन्छ होला।
सर, त्यो असतीलाई नछोड्नु होला सर। त्यसलाई एक महिनासम्म थुनेर राख्दा पनि हुन्छ। त्यसलाई एक महिनासम्म थुनेर कुट्दै राख्नुहोस्, म केही भन्नेवाला छैन। त्यो हाम्रो छोरा होइन सर। आफ्नै घरको पैसा चोर्ने त्यो डाकालाई नछोड्नु होला प्लिज सर, त्यसलाई नछोड्नुहोस्।
नितेश आयो।
Hello guys,
पैसा निकाल भन्दैछु,
झगडा नगर्नु अहिले। अब छ होइन,
पैसा निकाल है।
सक्यो पैसा।
यस्तो चाहिँ नि छोराछोरी जन्मिनु भन्दा नि साला।
हे भगवान्, त्यत्रो पैसा कहाँ लग्यो नि? सबै रक्सी खाएर सक्यो।
बो दिदी नरुनु, के गर्नु, तिम्रो छोरा त्यस्तै छ। मैले त्यत्तिकै भनेको होइन नि, मैले खुद्दै आँखाले देखेको, चोरेको पैसाले रक्सी खाँदै थियो। अब त विश्वास भयो होला नि दिदी।
लानुस् सर, यसलाई लानुस्। यो सालालाई एक महिनासम्म लगेर थुनिदिनुहोस् सेफ रुममा। यो असतीलाई एक वर्षसम्म थुन्दा पनि हुन्छ। कस्तो साला कुलङ्गारलाई जन्माइएछ। ओ आमाची, नरु है।
जाउँ भिसी भाइ।
रोक्नुहोस्।